सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरको अघि आफ्नो मुद्दा पेश गरौँ। यर्मिया 12को 1 देखि 13। तपाईले येशूमा विश्वास गरेको कति भयो? तपाईले उहाँको सेवा गर्नुभएको कति भयो? उहाँको पछि लाग्दा र उहाँको काम गर्दा तपाईले कस्ता कस्ता दुःख सहनुभयो? के तपाई थाक्नु भएको छ? यर्मिया थाके। त्यसैले उनले आफ्नो मुद्दा परमेश्वरको अघि पेश गरे। परमेश्वरको वचनको सेवा गर्दा यर्मियाले धेरै पिटा खानु पर्यो र शास्ति भोग्नु पर्यो। निर्दोषमाथि मानिसहरूले गरेको अत्याचार देखेर उनी धेरै नै व्याकुल भए। उनी रुँदै हिँडे। उनले विलाप गरे। त्यसैले उनलाई रुन्चे अगमवक्ता पनि भनिन्छ। तर परमेश्वरले उनलाई भन्नुभयो, यदि तँ मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित तँ कसरी दगुर्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै तँ लोटिस् भने यर्दननेरको झाडीहरूमा तँ के गर्छस्? सायद ख्रीष्टको निम्ति अहिलेसम्म हामीले भोगेका दुःखहरू त्यति ठूला छैनन् होला, जति ठूला हामीले पछि भोग्नुपर्नेछ। त्यसकारण हामी अहिले नै नथाकौँ, तर हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हामी विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ, जुन कुरा हिब्रू 12को 1 र 2 मा उल्लेख गरिएको छ। जित्नेको निम्ति इनाम आवश्यक छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।